आमेन।
आमेन, आमेन। धन्यवाद। अनि खुसी लाग्यो तपाईँहरू यहाँ सङ्गतिमा आउँदै है, मलाई उत्साह हुन्छ प्रत्येक हप्तामा। अनि आउनुहोस्, हामी हेरौँ लेवीको पुस्तक 6 अध्यायमा। लेवीको पुस्तक 6 अध्यायमा हामी आज 24 पददेखि सुरु गर्नेछौँ। 24 पददेखि 30 पदसम्म पढिदिनुहोस् होला।
परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यसो भन्, पाप बलिका विधि यिनै हुन्। जुन ठाउँमा होम बलि मारिन्छ त्यसै ठाउँमा परमप्रभुको सामुन्ने पाप बलि मारियोस्। यो अति पवित्र हो। यो चढाउने पुजारीहरूले यो खाउन्। चोखो ठाउँमा भेट हुने पालको चोकमा यो खाइयोस्। जुन चिजले त्यो मासु छुन्छ त्यो पवित्र हुनेछ। त्यसको रगतबाट केही छिर्का कुनै लुगामा पर्यो भने तिमीहरूले त्यो छिर्का परेको लुगा कहीँ चोखो ठाउँमा धुनुपर्छ। जुन माटोको भाँडामा यो उसिनिन्छ त्यो फुटाइन्छ। यदि यो काँसाको भाँडामा उसिनिएको छ भने त्यो माझेर पानीले पखालियोस्। पुजारीहरूका घरानाका कुनै पनि पुरुषले यो खान सक्छ। यो अति पवित्र छ। तर जुन पाप बलि रगतको जसको रगत पवित्र स्थानमा प्रायश्चित गर्नका निम्ति भेट हुने पालभित्र ल्याइन्छ त्यो चाहिँ खानु हुँदैन। यो आगोमा जलाइनै पर्छ।
हुन्छ, धन्यवाद। यसबाट हामीले 27 पदलाई विशेष गरेर हेरौँ। अनि 27 पदले के भन्छ भने जुन चिजले त्यो मासुलाई, त्यो बलिदानलाई छुन्छ त्यो चिज पवित्र हुन्छ, त्यो शुद्ध हुन्छ। अनि हामीले यहाँ के देख्छौँ भने यो अचम्मको कुरा होइन। पुरै जसो फोहोर कुराले सोफा कुरालाई छुन्छ भने सोफा कुरा चाहिँ फोहोर हुन्छ होइन। यो संसार यस्तै छ, तर यो कुरामा फरक हुन्छ अरे होइन। यो बलिदान भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि यो पापको बलिदान हो। अनि त्यो पापको बलिदानको मासु यो पुजारीले खानु पर्यो। अनि यहाँ के लेखेको छ भने जसले छुन्छ त्यो पवित्र हुन्छ, त्यो शुद्ध हुन्छ। हामीले यो पदलाई पढिसक्यौँ, तर फेरि एकचोटि पढिदिनुहोस्। 6 को 18 पदलाई पनि पढिदिनुहोस्। यो लेवी 6 को 18 पदलाई हेर्नुहोस्।
हारूनका सन्तानमा कुनै पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा होस्। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ।
त्यसलाई हुन्छ, अलिक फरक हुन्छ, तर फेरि हामी यहाँ देख्छौँ है, आरोनले त्यो मासु खायो भने, त्यो बलिदान खायो अनि छुयो भने आरोन नै शुद्ध हुन्छ त्यो बेलामा। अनि यो वास्तविकमा यहाँ के लेखेको छ 18 पदमा, आरोन शुद्ध भइसकेर आरोनले जसलाई छुन्छ त्यो व्यक्ति चाहिँ फेरि शुद्ध हुन्छ। त्यो पवित्रता सर्छ, चढ्छ है, आरोनमा सर्छ। अनि फेरि त्यही हो नि, संसारमा उल्टो हुन्छ। फोहोरले हामीलाई असर पर्नु पर्यो, फोहोरले हामीलाई फोहोर बनाउनु पर्यो। तर यहाँ हामी येशू ख्रीष्टको नजिक हुन्छौँ भने हामी शुद्ध हुन्छौँ, अनि हामी जे छुन्छौँ त्यो पनि शुद्ध हुन्छ। हे उल्टो, हामी साबुन जस्तै भयो, हामी सफा गर्ने व्यक्ति जस्तै भयो। यो कुरा एकदमै महत्त्वपूर्ण छ हामी बुझ्नलाई। शुद्ध हुनलाई येशू ख्रीष्टमै अनि उहाँको नजिक हुनु पर्यो हामी। अनि हामी येशू ख्रीष्टसँगै हिँड्छौँ भने उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ, अनि हामी जे गर्छौँ त्यो पनि शुद्ध हुनेछ। हामी यो संसारमा जाँदै संसारले हामीलाई फोहोर बनाउँदैन, हामी संसारलाई शुद्ध बनाउँछौँ। कारण के छ भने हामी ख्रीष्टसँगै हौँ। यो अचम्मको शक्ति छ है येशू ख्रीष्टको रगतमा। अनि उहाँको रगतले वास्तविक रूपमा हामीलाई शुद्ध पर्छ। हामी जहिले पनि यो कुरालाई यो सम्झिनु पर्यो। हामी येशू ख्रीष्टसँग हामी यो रहँदैनौँ भने फेरि हामी शुद्ध हुँदैनौँ। हामी उहाँसँग हामी रहँदैनौँ भने फेरि यो संसारले हामीलाई असर परिहाल्छ, संसारले हामीलाई फोहोर परिदिन्छ। त्यसकारण एकदमै महत्त्वपूर्ण छ उहाँको बलिदान खाने। उहाँको बलिदान खाने भने उहाँको मासु खाने हामीले बुझ्छौँ है। त्यसको अर्थ भनेको उहाँको वचनसँग रहने, उहाँको वचनमा जिउने अनि पश्चातापमा जिउने, ज्योतिमा हिँड्नेको अर्थ हुन्छ यहाँ। तपाईँ ज्योतिमा हिँड्नुहुन्छ भने येशू ख्रीष्टको रगतले तपाईँलाई शुद्ध पार्छ अनि यो संसारले तपाईँलाई असर पर्ने छैन, लोभले असर पार्ने छैन। अनि तपाईँ बरु यो संसारलाई शुद्ध पार्न सक्नुहुन्छ, यो संसारलाई तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्छ येशू ख्रीष्टको शक्तिद्वारा। हामी एकचोटि यो नयाँ नियमको पुस्तकमा एक पदलाई हामी हेरौँ यसको विषयमा, अनि पछि हामी अझै लेवीको पुस्तकलाई हेरौँ। एकचोटि तपाईँले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
ज्योतिमा हिँड्नेको अर्थ हामीले यो धेरैचोटि अध्ययन गरेको छौँ है। ज्योतिमा हिँड्नेको अर्थ भनेको यो पश्चातापमा हिँड्ने हो, सच्चेतामा हिँड्ने। अनि साँचो कुरा भनेको के हो भने म पापी हो, यो साँचो कुरा हो। यो तपाईँ ख्रीष्टसँगै हिँड्ने मन लाग्छ भने, तपाईँ ज्योतिमा हिँड्ने मन लाग्छ भने तपाईँले त्यो कुरा स्वीकार गर्नुपर्छ। पुजारीले स्वीकार गर्नुपर्थ्यो कि म पापी हो, मलाई बलिदान चाहिन्छ। अनि उहाँले त्यो स्वीकार गरिसकेर त्यो बलिदान खानुभयो भने उहाँ शुद्ध भयो। यो पदले के भन्छ भने तपाईँ ज्योतिमा हिँड्नुहुन्छ भने तपाईँ उहाँसँग सङ्गति गर्नुहुन्छ, परमेश्वरसँग सङ्गति गर्नुहुन्छ, अनि येशू ख्रीष्टको रगतले तपाईँलाई शुद्ध पर्छ, पकाल्छ। फोहोर कुराले येशूलाई चाहिँ फोहोर पर्दैन, उल्टो हुन्छ, येशूले हामीलाई शुद्ध पर्नुहुन्छ। यस्तो नसोचौँ कि परमेश्वरसँग हिँड्नलाई म शुद्ध हुनु पर्यो, उहाँसँग सङ्गति गर्नलाई म शुद्ध हुनु पर्यो, होइन। उहाँसँग सङ्गति गर्नलाई म स्वीकार गर्नु पर्यो कि म फोहोर हो, म खराब हो, म पाप गर्छु, अनि म विश्वास गर्छु उहाँसँग सङ्गति गरेर उहाँले मलाई शुद्ध पार्नुहुन्छ। अनि त्यसरी हामी तयार हुन्छौँ संसार जानलाई। बलिदानले फोहोर कुरालाई सोफा गरिदिन्छ, अनि पछि त्यो कुरा सोफा भएर बाहिर निस्किन्छ। यो पुजारीहरू, यो बलिदानले पुजारीलाई चाहिँ शुद्ध पर्छ, अनि पुजारी भएर निस्केर उहाँ शुद्ध अरूलाई पनि बनाउन सक्नुहुन्छ। त्यसको अर्थ भने ज्योतिमा डोर्याउन सक्नुहुन्छ। कहिलेकाहीँ हामीले के सोच्छौँ भने गल्ती गर्छौँ, अनि गल्ती गरेर अब म सक्दैन परमेश्वरको काम गर्ने, अनि हामीले बिर्सिन्छौँ कि हामीलाई शुद्ध पर्ने येशू नै हो, म आफै शुद्ध होइन, उहाँको रगतले मलाई शुद्ध पर्नुहुन्छ। जस यहाँ अचम्मको कुरा लेवीको पुस्तकमा देखिन्छ, बलिदानले चाहिँ शुद्ध पर्छ हामीलाई। येशूले मलाई शुद्ध पर्नुभयो, परमेश्वरलाई धेरै धन्यवाद छ है। उहाँको कारणले म सेवाकाई गर्न सक्छु, म त्यो स्वीकार गर्नु पर्यो। अनि स्वीकार गर्छु भने म त्यो ज्योतिमा हिँडेको हो। कति ठाउँमा त्यो स्वीकार गर्दैनन्, त्यो पापको विषयमा बोल्दैन, अनि त्यो स्वीकार गर्दैनौँ भने वास्तविक रूपमा उहाँहरू शुद्ध हुन असम्भव हुन्छ। हामी लेवीको पुस्तक हामी 7 अध्यायलाई हेरौँ। अब लेवीको पुस्तक 7 अध्याय हामीले 11 पददेखि 15 पदसम्म पढौँ।
परमप्रभुको निम्ति चढाइने मेलबलिका विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनका निम्ति कसैले चढायो भने त्यसले धन्यवाद मुछेको खमिर नहालेको फुरौला, दलेको खमिर नहालेको बाबर र तेलमा भिजाएको मसिनो पिठोको फुरौला चढाओस्। त्यसले आफ्नै धन्यवादको मेलबलिसित खमिर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति बलिको लागि त्यसले चढाओस्। मेलबलिको रगत जुन पुजारीले छर्कन्छन् त्यो तिनकै होस्।
धन्यवादका मेलबलिको मासु त्यो चढाएकै दिनमा खाइयोस्, बिहानसम्म त्यसले केही नराखोस्।
हुन्छ। यहाँ फेरि मेलबलिको विषयमा फेरि आएको छ। अनि यो मिलापको, यो एकताको, यो सङ्गतिको यो त बलिदान हो। अनि तपाईँले देख्नु भएको छ यहाँ 11 देखि 15 पदमा यो धन्यवादी हुने को शब्द 3-4 चोटि यहाँ लेखेको छ। परमेश्वर अनि त हाम्रो बिचको सङ्गति हैन, यो धन्यवाद द्वारा हुन्छ, प्रशंसाद्वारा हुन्छ है। म परमेश्वरसँग नजिक हुने मन लाग्यो भने, उहाँको उपस्थितिमा जिउने मन लाग्छ भने धन्यवाद दिँदै चाहिँ म जिउनु पर्नेछ। धन्यवादको बलिदान मैले चलाउनु पर्छ। हामी धन्यवादी हुँदैन भने पुरै जसो हामी गनगन गर्ने सुरु गर्छौँ है, किनभने हामी बिर्सिन्छौँ परमेश्वरले गरेको कामलाई। तर यहाँ लेखेको छ है, तपाईँले धन्यवादलाई विभिन्न तरिकाले देखाइदिनुहोस् परमेश्वरलाई। विभिन्न तरिका भनेको अब शब्दद्वारा हुन्छ, गीतद्वारा हुन्छ, मान्छेको नाचद्वारा हुन्छ। आजभोलि यो क्रिसमसको नाचहरू मैले देख्दैछु है, मान्छेले पोस्ट गर्दैछन्, त्यो पनि धन्यवाद दिँदै गर्छन् है। विभिन्न तरिकाले तपाईँले परमेश्वरलाई धन्यवाद देखाउन सक्नुहुन्छ, हात उठाएर, ताली बजाएर, गीत गाएर। अनि यहाँ तपाईँले देख्नुहुन्छ 12 पददेखि यो 13 पदसम्म यहाँ विभिन्न रोटी तपाईँले बनाउन सक्नुहुन्छ यो बेलामा। याद छ है तपाईँलाई यो कति बलिदानमा चाहिँ यो कमिर चाहिँ मिसाउन सक्दैन त्यो बलिदानमा। यहाँ चाहिँ कमिर भएकोलाई पनि हुन्छ, नभएकोलाई पनि हुन्छ। यो पातलो हुनसक्छ त्यो रोटी, अनि मोटो पनि हुनसक्छ त्यो रोटी। विभिन्न पारोटीलाई तपाईँले बलिदान चलाइदिनुहोस्, यो धन्यवादको बलिदान। तपाईँले त्यो वचनमा याद छ है, यो स्तुति प्रशंसाको बलिदानको शब्दहरू हुन्छ बाइबलमा। यो पनि यो त बलिदान चलाउने तरिका हो, परमेश्वरको नजिक हुने है। त्यसकारण यहाँ 12 पदमा विभिन्न तरिकाले तपाईँले धन्यवाद दिनुहोस् परमेश्वरलाई। पवित्र आत्माद्वारा यो तेल लगाएर पनि यहाँ लेखेको छ है रोटीमा। अनि कहिलेकाहीँ छोटो धन्यवाद दिन सक्छौँ, कहिलेकाहीँ धेरै समयमा हामी स्तुति प्रशंसाको समय बिताउन सक्छौँ, तर पनि त्यो दिनदिनै है। 15 पदमा के लेखेको छ भने त्यो बलिदानलाई त्यो दिनमा तपाईँले खानु पर्यो, अर्को दिनमा तपाईँले राउने नदिनुहोस्। त्यसको अर्थ भने प्रत्येक दिनमा तपाईँले नयाँ बलिदान चलाउनु पर्नेछ। धन्यवादी प्रत्येक दिनमा आउनु पर्यो। जो विभिन्न प्रकारको धन्यवाद दिने यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले यसको बारेमा अलिकति अरू पद हेरौँ। यो धन्यवाद दिने, प्रशंसा गर्नेको विषयमा परमेश्वरको उपस्थितिमा जानलाई प्रशंसा गर्ने एकदमै महत्त्वपूर्ण छ। तपाईँले परमेश्वरको उपस्थिति तपाईँलाई चाहिन्छ भने, उहाँबाट तपाईँ सुन्ने मन लाग्छ भने स्तुति प्रशंसा अनि धन्यवाद उहाँलाई दिँदै गर्नुहोस्। उहाँको उपस्थितिमा हामी त्यसरी जान्छौँ। त्यो भनेको यो त बलिदान हो। अनि मैले महसुस गरेको छु है मेरो जीवनमा, तपाईँहरूले पनि महसुस गर्नु भएको छ होला। हामी परमेश्वरबाट सुन्ने चाहन्छौँ भने हाम्रो आफ्नै परिवारभित्रको कुरा है, हामी सल्लाह चाहियो भने, उत्साह चाहियो भने, हामी यो त अगमबानी सुन्ने मन लाग्छ भने पुरै जसो हामी एकअर्कासँग स्तुति प्रशंसा गर्छौँ। अनि स्तुति प्रशंसाको बिचमा परमेश्वरले बलिदान अनि अन्य भाषाको कुराहरू आउँछ, किनभने उहाँको उपस्थितिमा जाने यो त सुहाउँदो तरिका हो यो है। जहिले पनि यो छायो भने म बोल्दिनँ, तर यो सुहाउँदो तरिका हो है। उहाँलाई धन्यवाद दिँदै उहाँको उपस्थितिमा जाउँ, उहाँको प्रशंसा गर्दै हामी उहाँको उपस्थितिमा जाउँ। एकचोटि हामी हिब्रूको पुस्तकलाई हेरौँ, अनि हामी हिब्रूको पुस्तक 13 अध्यायको 11 देखि 16 पद पढौँ।
प्रधान पुजारीहरूले पाप बलिको निम्ति जानवरहरूको रगत महापवित्र स्थानमा ल्याउँछन्, तर तिनका शरीर चाहिँ छाउनी बाहिर लगेर जलाइन्छ। यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। यसकारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यसकारण परमेश्वरलाई येशू ख्रीष्टद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भाइहौ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ।
हुन्छ, धन्यवाद। यहाँ अर्कै लेखेको छ है, सुरुमा 11 देखि 14 पदमा धेरै फरक कुरा लेखेको छ। पुरा हामी परमेश्वरको उपस्थिति जानेको सोच्छौँ भने महान पवित्र स्थानमा जाने, पवित्र स्थानभित्र जाने। हामी जहिले पनि बोल्छौँ नि यो पर्दा छेटेको, येशू ख्रीष्टको मृत्युको बेलामा त्यो पर्दा छेट्यो अनि हामी यो अगाडि उहाँको उपस्थितिमा, उहाँको सिंहासनमा जान सक्छौँ। अनि त्यो पनि साँचो कुरा हो है। तर यहाँ धेरै फरक कुरा लेखेको छ। यहाँ के लेखेको छ भने येशू ख्रीष्टको शरीर वा यो मन्दिरभन्दा बाहिरको उहाँको मृत्यु भयो, त्यो बलिदान बाहिर भएको हो, यो सहरभन्दा बाहिर, यो मन्दिरभन्दा बाहिर, हामी पनि बाहिर जाउँ गरे। यो अर्कै लेखेको छ। यसको अर्थ के हो? येशू ख्रीष्ट सहरभन्दा बाहिर निकालिदिनु भयो अनि त्यहाँ चाहिँ मर्नुभयो क्रुसमा। अनि यहाँ के लेखेको छ भने यो 13 पदमा, अनि लेखेको छ है 12 पदमा, यो उहाँको मृत्युद्वारा हामी पवित्रता पाएको छौँ उहाँको रगतद्वारा। अनि 13 पदमा लेखेको छ अब हामी पनि बाहिर जाउँ, हामी पनि उहाँ जस्तै यो टुकाइ अनि यो मान्छेले यो जिस्क्याइदियो, किसी गर्यो, टुक्यो उहाँको मुखमा, वा एकदमै यो अनादर पाएको थियो, हामी पनि अनादर पाऊँ। बाहिर जानेको अर्थ यहाँ त्यो हो, हामी संसारबाट प्रेम खोज्ने हुँदैन, हामी उहाँको विषयमा बोल्ने लाज नमानौँ, हामी बाहिर निस्कौँ यो समाजबाट। त्यसको अर्थ भनेको यो संसारले हामीलाई घृणा गर्नेछ, तर हामी लाज नमानौँ, हामी बाहिर निस्कौँ, यो संसारिक नहौँ। अनि हामी पनि उहाँ जस्तै हौँ, हामी उहाँको निम्ति दुःख पाऊँ। या 15 पदमा के लेखेको छ भने अब जहिले पनि तपाईँले प्रशंसाको बलिदान चलाइदिनुहोस्, जहिले पनि प्रशंसाको बलिदान चलाइदिनुहोस्। यो भनेको यो त बलिदान हो, प्रशंसा गर्ने, परमेश्वरको महिमा गर्ने यो त बलिदान हो। दुःख गर्नुपर्छ त्यसको निम्ति। अनि यो त तरिका उहाँको महिमा गर्ने के हो भने संसारिक नहुने, संसारले जिस्क्याउने भए पनि उहाँको महिमा गर्ने, त्यो भनेको उहाँलाई महिमा गर्ने, प्रशंसा गर्ने, त्यो भनेको यो त बलिदान हो। तपाईँले विश्वास गर्नु भएको बेलामा कतिजनाले आफ्नै परिवारबाट धेरै दुःख पाउनु भएको छ। त्यो बेलामा तपाईँले परमेश्वरको महिमा गर्नु भएको छ, उहाँको प्रशंसाको बलिदान तपाईँले चलाउनु भएको थियो। तपाईँले आफ्नै परिवारभन्दा बाहिर निस्किनु पर्यो, आफ्नै समाजबाट बाहिर निस्किनु पर्यो। त्यो भनेको परमेश्वरको प्रशंसाको बलिदान तपाईँले चलाउनु भएको। याद छ है, लेवीको पुस्तकमा विभिन्न प्रकारको रोटी चलाउनु पर्छ धन्यवाद दिँदै। यो चाहिँ युते प्रकारको रोटी हो दुःख पाउने उहाँको निम्ति। पुरै जसो हामीले सोच्दैनौँ त्यो कुरालाई। मैले दुःख पाउने बेलामा म गनगन गर्न थाल्छु होला, म दुःख मान्छु, तर यो शब्दले सिकाइदिन्छ दुःख नमान्नुहोस्, यो भनेको परमेश्वरको महिमा गर्ने हो, प्रशंसा गर्ने हो। जहिले पनि धन्यवादको बलिदान, प्रशंसाको बलिदान चलाउनुहोस्। हेर्नुहोस् यहाँ 15 पदमा तपाईँको मुखको फल हो त्यो। तपाईँले कल्ल रूपमा उहाँको नामलाई घोषणा गर्नुहोस्। तपाईँहरू सुसमाचार सुनाउने जानुहुन्छ जहिले पनि। एकदमै एकदमै धन्यवाद छ। त्यो बेलामा सुसमाचार सुनाउने बेलामा तपाईँ परमेश्वरको महिमा गर्दै हुनुहुन्छ, तपाईँ उहाँको प्रशंसा गर्दै हुनुहुन्छ। त्यो भनेको यो त बलिदान हो, तपाईँको मुखको फल हो त्यो। कति आशिषको कुरा हो। अनि उहाँको उपस्थितिमा जानेको निम्ति त्यो फल चलाउनु पर्ने हो। एकचोटि 16 पदलाई पनि हेर्नुहोस्। असल काम गर्ने नबिर्सिनुहोस्, अनि यो असल असल कुरा अरूलाई दिनुहोस् है, अरूको सेवा गर्नुहोस्। त्यो पनि परमेश्वरलाई खुसी पर्छ। त्यसकारण यहाँ हामीले स्तुति प्रशंसाको बलिदानको विषयमा हामी सिक्दैछौँ। यो परमेश्वरको उपस्थिति जानेको निम्ति यो बलिदान चलाउनु पर्छ। हुन्छ, हामी अर्को पदहरू पनि हामी हेरौँ यसको विषयमा। हामीले यो धन्यवादको विषयमा हामीले दाउदद्वारा हामीले सिक्ने आवश्यकता छ। दाउद एकदमै सिपालु हुनुहुन्थ्यो, हो कि नै? धन्यवाद दिँदैमा उहाँको वरदान नै थियो। उहाँ एकदमै स्तुति प्रशंसा गर्ने व्यक्ति हुनुहुन्थ्यो। धेरै भजन सङ्ग्रहहरू उहाँले लेख्नु भएको थियो। अनि यो तलाई एक दुईटा हामीले पढौँ। भजन सङ्ग्रह 150 पढिदिनुहोस्।
हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। उहाँका शक्तिशाली कार्यका निम्ति उहाँको प्रशंसा गर। उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। खैजडी र नाचका साथ उहाँको प्रशंसा गर। तार, वाद र बाँसुरी बजाएर उहाँको प्रशंसा गर। झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर। गुन्ज्यामान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया।
आमेन। यो परमेश्वरको प्रशंसा गर्ने थुप्रै तरिकाले हामीले गर्न सक्छौँ अनि गर्नु पनि पर्छ। यो भनेको यो त बलिदान चलाउनु पर्ने तरिका हो यो हाम्रो जीवनमा, प्रत्येकजनाको जीवनमा। अनि हामीले के देख्छौँ भने विभिन्न तरिकाले हामीले गर्न सक्छौँ। यो नाच गर्दै, प्रशंसा गर्दै, बजाउँदै, यो गिटार बजाउँदै, ड्रम बजाउँदै, जे बजाउने मन लाग्छ होइन, विभिन्न तरिकाले। किनभने उहाँको महिमाको निम्ति हामीले गरौँ, उहाँको यो शक्तिशाली कामको निम्ति, उहाँको सृष्टिको निम्ति, उहाँको यो धेरै कारणले त्यो सबैको निम्ति हामी उहाँको महिमा गर्ने। यो भनेको यो त बलिदान हो। यो भनेको परमेश्वरको उपस्थितिमा जानेको यो त तरिका हुन्छ। यो भनेको उहाँको सेवा गर्ने तरिका हो। तपाईँले यसरी सोच्नुहुन्छ भने स्वर्गमा हाम्रो चाहिँ मलाई लाग्छ कि स्वर्गमा हाम्रो काम पनि हुनेछ, तर यो सुसमाचार सुनाउने जस्तै हुँदैन, गरिबको सेवा गर्ने जस्तै हुँदैन, यो शत्रुलाई प्रेम गर्ने पनि हुँदैन, तर परमेश्वरको महिमा गर्ने तरिकाहरू थुप्रै छ। बाइबलले के सिकाउँछ भने म खाना खानै पनि म उहाँको महिमा गर्न सक्छु। आज भोलि हामी क्रिसमसको बेलामा है मिठो मिठो खान्छौँ है, तपाईँले खानु भएको छ, परमेश्वरको प्रशंसा दिँदै है, परमेश्वरलाई महिमा दिएर, परमेश्वर धन्यवाद तपाईँले यो मिठो खाना दिनुभएछ, रमाइलो समय दिनुभएको छ, त्यो पनि परमेश्वरको महिमा गर्ने तरिका विभिन्न तरिकाले हामीले गर्न सक्छौँ। पुरानो नियममा परमेश्वरले आज्ञा दिनुभएको थियो, कतिचोटि चाहिँ तपाईँले पैसा लिएर जे किन्ने मन लाग्छ, जे पिउने मन लाग्छ किन्नुहोस्, अनि मेरो महिमा तपाईँले गर्नुहोस्। किनभने परमेश्वरलाई रहर लाग्छ हामी रमाउने बेलामा, रहर लाग्छ। यो क्रिसमसको समयमा कहिलेकाहीँ दुई कुरा हुन्छन् नि है। यो अहिले चाहिँ येशू ख्रीष्टको जन्मदिन भयो, हामी त्यसको निम्ति हामी यो रमाइलो समय हामी गर्छौँ, हामी सम्झन्छौँ, हामी स्तुति प्रशंसा गर्छौँ। तर हामी कहिले पनि नबिर्सौँ कि उहाँको मृत्युको विषयमा हो कि नै। अब मृत्युको विषयमा सम्झिने निराशको कुरा हो, जन्मिने कुरा चाहिँ सम्झिने भने खुसी कुरा हो। अनि यो त निराश हुने समय हुन्छ, यो त खुसी हुने समय पनि हुन्छ, यो त पश्चाताप गर्ने समय हुन्छ, यो त दुखी हुने समय हुन्छ, यो त यो के भन्छ उपवासमा बस्ने समय हुन्छ, यो त रुने समय, पश्चाताप गर्ने समय हुन्छ। तर यो त चाहिँ एकदमै रमाइलो साथमा नाच्ने, खाना खाने समय पनि हुन्छ। त्यो दुईटा कुरालाई जहिले पनि मिसाउनु पर्दैन है, अलग हुन सकिन्छ। अहिले चाहिँ रमाइलो समय छ, अहिले उहाँको महिमा हामीले महिमा गर्दै प्रशंसा गरौँ। एकचोटि तपाईँले भजन सङ्ग्रह 47 अध्यायलाई पढिदिनुहोस्।
हे सबै जाति हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनु भयो र मानिसहरूलाई हाम्रा पैताला मुनि पार्नुभयो। उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो, याकुबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनिसाथ माथि उक्लनु भएको छ। परमप्रभु तुरहीको आवाजसित जानुभएको छ। परमप्रभुको प्रशंसा गाऊ, स्तुति गाऊ, हाम्रा राजाको प्रशंसा गाऊ, स्तुति गाऊ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाऊ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा चाहिँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ। आमेन।
आमेन। धन्यवाद। विभिन्न तरिकाले स्तुति प्रशंसा गर्न सक्छौँ, विभिन्न कारण छ। हाम्रो जहिले पनि हामी प्रशंसा गर्न सक्छौँ परमेश्वरको, किनभने उहाँ महान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ सबै राज गर्दै हुनुहुन्छ, अधिकारी उहाँ नै हुनुहुन्छ। अनि यहाँ लेखेको छ होइन, यो ताली बजाइदिनुहोस्, उच्च स्वरले तपाईँ खुसी साथले कराउनुहोस्, प्रशंसा गर्नुहोस्, धन्यवाद दिनुहोस्। उहाँले तपाईँलाई छान्नु भएको छ, डोर्याउनु भएको छ, तपाईँलाई आशिष दिनु भएको छ। यहाँ चाहिँ एकदमै मुख्य पद 5 पदलाई हेर्नुहोस्। यहाँ के लेखेको छ? यो आनन्दको शब्दको बीचमा, यो स्तुति प्रशंसाको बीचमा परमेश्वर तल झर्दै हुनुहुन्छ, उहाँको उपस्थितिमा आउँदै हुनुहुन्छ। जुन बेलामा हामी स्तुति प्रशंसा गर्छौँ, परमेश्वरको उपस्थिति त्यहाँ हुनेछ। उहाँ आउनुहुन्छ, उहाँ खुसी हुन्छ, उहाँ रमाउनुहुन्छ। अनि त्यसकारण उहाँको उपस्थितिमा जानेको निम्ति स्तुति प्रशंसाको बलिदान चढाउँ। यो 5 पदलाई जहिले पनि हामी सम्झौँ। उहाँ हाम्रो आनन्दमा, हाम्रो खुसीमा, हाम्रो स्तुति प्रशंसामा, हाम्रो धन्यवादी हृदयमा उहाँ धेरै खुसी हुनुहुन्छ। अनि त्यसमा चाहिँ उहाँको उपस्थितिमा हामीलाई दिनुहुनेछ। एकचोटि भजन सङ्ग्रह 22 अध्यायको 3 पदलाई पढिदिनुहोस्। भजन सङ्ग्रह 22 अध्यायको 3।
तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इस्राएलका प्रशंसा हुनुहुन्छ।
यो शब्द त्यति साह्रै गहिरो नहोला नेपाली भाषामा, तर वास्तविकमा यहाँ बाइबलले के लेखेको छ भने यो पवित्र परमेश्वरले आफ्नै जनको प्रशंसामा बसित राख्नुहुन्छ, त्यसमा चाहिँ उपस्थित हुनुहुन्छ।
त्यसमा रहनुहुन्छ है। यो शब्दको थुप्रै अर्थ हुन्छ। त्यसमा बस्नुहुन्छ, त्यसमा जिउनुहुन्छ, त्यसमा रहनुहुन्छ। त्यसकारण परमेश्वरको उपस्थिति तपाईँलाई चाहिन्छ भने प्रशंसा गर्नुहोस्, किनभने उहाँ त्यसमा रहन्छ। तपाईँको प्रशंसामा, तपाईँको धन्यवादी हृदयमा उहाँ रहनुहुन्छ, त्यसमा उहाँ खुसी हुनुहुन्छ है। जुन बेलामा तपाईँ निराश हुनुहुन्छ, जुन बेलामा तपाईँलाई डर लाग्छ, त्यो बेलामा स्तुति प्रशंसा गर्नुहोस् है। उल्टो काम है। यो संसारले डर लाग्ने बेलामा, रिस मान्ने बेलामा, निराश हुने बेलामा गीत गाउँदैनन्, हाला गर्छन्, कराउँछन्, रुन्छन्। तर तपाईँ अनि मलाई चाहिँ परमेश्वरको उपस्थिति अनि उहाँको शक्ति चाहियो भने स्तुति प्रशंसा गरौँ। उहाँको उपस्थितिमा भित्र पस्नेको यो त तरिका हुन्छ। अनि उहाँ पवित्र परमेश्वर हाम्रो नजिक आउनेछ त्यो बेलामा। हामी अर्को भजन सङ्ग्रह पढौँ, यसको विषयमा थुप्रै कुरा लेखेको छ है। भजन सङ्ग्रह 100 अध्यायको 1 देखि 5 पदसम्म पढौँ।
हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडा हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवादसित साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वासनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन।
आमेन। फेरि हामी देख्छौँ विभिन्न तरिकाले धन्यवाद दिनुहोस्। विभिन्न कारण छ हामीले धन्यवाद दिन सक्छौँ है। हामी उहाँकै हौँ, हामी उहाँको जाति हौँ, हामी उहाँको छोराछोरी हौँ। उहाँ चाहिँ यो संसारको अधिकारी हुनुहुन्छ, यो सृष्टिकर्ता हुनुहुन्छ। एकदमै खुसी साथमा, एकदमै तपाईँले आनन्दित साथले कराएर धन्यवाद दिनुहोस्, किनभने उहाँ चाहिँ महान हुनुहुन्छ। खुसी साथले प्रशंसा गर्नुहोस् गरे गरी गरे। अनि उहाँको अगाडि खुसी साथमा आउनुहोस्। उहाँको अगाडि अनि उहाँको उपस्थिति जाने तरिका हो यो। म यो गीतहरू हामीले गीत बनाउँछौँ है, यो भजन सङ्ग्रह 100 द्वारा थुप्रै गीतहरू छन् अनि हामीले धेरैचोटि सुनेछौँ यो शब्दहरू। तर मैले कहिले पनि सोचेको थिएन कि यो साँचो हो। परमेश्वरको उपस्थिति जानेको निम्ति उहाँको सिंहासनमा पुग्नलाई तपाईँले धन्यवाद दिनुहोस्। त्यहाँ पुग्नेको निम्ति, उहाँको उपस्थितिमा पाउनेको निम्ति तपाईँ उहाँको स्तुति प्रशंसा गर्नुहोस्। कसरी? एकदमै उत्साह साथले, आधा हृदयले हुँदैन है फेरि है, मुखले मात्रै छलाएर हुँदैन। यहाँ एकदमै हृदयदेखि यो 4 पदलाई एकदमै यो त मुख्य पद छ। यो 4 पदले उहाँको उपस्थितिमा तपाईँ भित्र पस्नुहोस् है, उहाँको सिंहासनमा धन्यवाद दिँदै, प्रशंसा गर्दै, उहाँको महिमा गर्दै। परमेश्वरको उपस्थिति मैले किन महसुस गर्दिनँ हामी कहिलेकाहीँ सोच्छौँ होला। कहिलेकाहीँ हाम्रो मण्डलीमा परमेश्वरको उपस्थिति हुनै हुँदैन। कारण के छ? स्तुति महिमा प्रशंसाको बलिदान चलाउँदैन। अनि म तपाईँलाई 2-3 हप्ता अघि म तपाईँलाई बोलेको छु है, यो क्यानाडामा मरेको जस्तै हो सङ्गति यहाँ। म साँच्चै बोल्छु है तपाईँहरूलाई, हामी सङ्गति जाने मन लाग्दैन यहाँ। हामी निराश साथमा फर्किन्छौँ घरमा, एकदमै बरु खुसी हुने भन्दा हामीलाई निराश पारिदिन्छ सङ्गतिमा जाने। कस्तो उल्टो काम हुन्छ। कारण के छ भने स्तुति प्रशंसा साँच्चै छैन त्यहाँ। स्तुति प्रशंसा गर्छन् तर मुखले मात्रै होइन, मुखले मात्रै हो, परमेश्वरको उपस्थिति छैन। अनि हामीलाई कति गाह्रो हुन्छ। अनि म तपाईँलाई बिन्ती गरेछु, मेरो निम्ति प्रार्थना गर्नुहोस्, किनभने मलाई असर परेछ। म आफैले प्रार्थना स्तुति प्रशंसा गर्ने मलाई गाह्रो हुन्छ।
तपाईँको मण्डलीमा त्यो महसुस हरायो भने, परमेश्वरको उपस्थिति हरायो भने त्यो पाउने तरिका यहाँ स्पष्ट रूपमा हामीलाई देखाउँछ। परमेश्वरको उपस्थिति छायो भने, उहाँको अगाडि तपाईँ जाने मन लाग्छ भने, उहाँबाट सुन्ने मन लाग्छ भने तपाईँ स्तुति प्रशंसा गर्नुहोस् अनि त्यसरी उहाँको सिंहासनको अघि जान सक्नुहुन्छ। हुन्छ, यो लेवीको पुस्तक 7:15 के लेखेको थियो भने तपाईँले त्यही दिनमा खाना खानुहोस्, त्यो स्तुति प्रशंसाको बलिदानलाई प्रत्येक दिनमा नयाँ हुनु पर्यो अरे। प्रत्येक दिनमा नयाँ हुनुपर्छ। बिहानसम्म चाहिँ रहने नदिनुहोस्। त्यसको अर्थ भने नयाँ गीतहरू चलाइदिनुहोस्, नयाँ शब्द चलाइदिनुहोस्। एकचोटि भजन सङ्ग्रह, नेपालीमा बोल्न सक्दैन, अङ्ग्रेजीमा चाहिँ 98 है, 98 को 1 पद पढिदिनुहोस्। 98 होला है।
परमप्रभुको निम्ति एउटा नयाँ गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्।
परमप्रभुको निम्ति यो त नयाँ गीत गाउनुहोस्, यो त नयाँ बलिदान ल्याउनुहोस् है। त्यसको अर्थ पुरानो गीत गाउने मिल्दैनको अर्थ होइन। इजरायलले यो भजन सङ्ग्रहको गीतहरू प्रत्येक वर्षमा प्रत्येक समयमा गीत गाउँथ्यो, प्रशंसा गर्थ्यो, त्यो के पनि होइन। तर यहाँ के देख्छौँ भने बलिदान चाहिँ एक दिन मात्रै चलाउने भएन। मैले शनिबारको दिनमा सङ्गतिमा गयो, मैले बलिदान चलाइदियो, अनि कति मण्डलीमा त्यो स्तुति प्रशंसाको बलिदान एक शनिबारदेखि अर्को शनिबारसम्म रहनु पर्ने, प्रत्येक 7 दिनसम्म रहनु पर्ने थियो। तर लेवीको पुस्तक 7:15 के लेखेछ भने होइन, त्यो स्तुति प्रशंसा त्यो दिनमै खाना खानुहोस्, अर्को दिनमा फेरि सुरु गरिदिनुहोस्। हामी स्तुति प्रशंसा गर्ने यो त बानी बनाउनु पर्यो, प्रत्येक दिनको बानी। प्रत्येक दिनमा गीत गाउनु पर्ने कुरा होइन होला, किनभने विभिन्न तरिकाले तपाईँले गाउन सक्नुहुन्छ। तपाईँले गीत गाउन सक्नुहुन्छ, तपाईँले भजन सङ्ग्रह बोल्न सक्नुहुन्छ, तपाईँले यो त्यत्तिकै मनमा धन्यवाद प्रभु बोल्न सक्नुहुन्छ। विभिन्न तरिकाले तपाईँले बोल्न सक्छ, तर जसरी पनि तपाईँले नयाँ नयाँ स्तुति प्रशंसा गर्नुहोस्। कारण के छ, यहाँ फेरि देख्छ है एक पदमा कि परमेश्वरले अचम्म प्रकारको काम गर्नुभएको छ। आमेन। अचम्म प्रकारको काम प्रत्येक दिनमा गर्दैन र? गर्छ परमेश्वरले। प्रत्येक दिनमा आशिष दिनुहुन्छ, प्रत्येक दिनमा खाना जुटाउनुहुन्छ, प्रत्येक दिनमा सहायता दिनुहुन्छ। हामी पनि नयाँ गीतहरू, नयाँ प्रशंसा, नयाँ धन्यवाद हामी दियौँ परमेश्वरलाई। हामी चित्र बनाउन सक्छौँ है परमेश्वरको महिमाको निम्ति। हामी दिन सक्छौँ, हामी सहायता, हामी सेवकाई गर्ने पनि धन्यवाद दिने तरिका हो। तर धन्यवादी हुने, स्तुति प्रशंसा गर्ने। म यो त कुरा के, यो त उदाहरण तपाईँलाई देखाउन चाहन्छु। स्तुति प्रशंसा भनेको गीत गाउने मात्रै होइन, अनि मुखको शब्द मात्रै हुँदैन। मान्छेले चित्र बनाउँदै आचार्य प्रकारको यो त क्राफ्ट, यो हातको काम गर्ने पनि परमेश्वरको महिमा गर्न सकिन्छ। बाइबलमा सुरुमा परमेश्वरको पवित्र आत्माको शक्तिमा भरेको व्यक्तिले, सुरुको व्यक्तिले के गर्नुभयो भने मन्दिर बनाउनु भयो। उहाँ चाहिँ सिपालु हुनुहुन्थ्यो हातको काममा, उहाँ मिस्त्री हुनुहुन्थ्यो। यो अचम्मको कुरा है। सुरुमा चाहिँ परमेश्वरको शक्ति मान्छेको माथि आएको बेलामा अगमबानी बोल्नलाई होइन, मिस्त्रीको काम गर्नेको निम्ति, त्यो पनि असल काम सेवकाईद्वारा हामी परमेश्वरको महिमा गर्न सक्छौँ। एकचोटि तपाईँले यो एक्जोडस है, यो के हो एक्जोडस फेरि? प्रस्थान है। प्रस्थानको पुस्तक 31 को 1 देखि 6 पद पढिदिनुहोस्। प्रस्थान 31 1 देखि 6।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले यहूदाका कुलहरूको जोहरको नाति र उजीरको छोरा बजलाललाई चुनेको छु।
मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले भरिपूर्ण पारेको छु। त्यसैले सुन, चाँदी, काँसाका कपापूर्ण र आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ र खोप्ने र सबै किसिमका कारिगरीहरूका नाम गरेको गरोस् भनेर हो। दानका कुलको अहीसामाकको छोरा ओहोलीआबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्ति गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सधैँ कारिगरहरूलाई मैले दक्षता दिएको छु।
धन्यवाद। यो पहिलोचोटि बाइबलमा म यो व्यक्तिलाई पवित्र आत्मालाई भरिदिएको लेखेको छ। यो बुझ्नुहोस् कि अब त्योभन्दा अघिको मान्छे भरिएको थियो, जस्तो उदाहरणको निम्ति नोआ पवित्र आत्मा भरिएको थियो, तर पहिलोचोटि चाहिँ बाइबलले बोलेको है, मैले पवित्र आत्मा यो व्यक्तिलाई भरिआएको है, एकदमै मैले फल गरेको छु पवित्र आत्माको शक्तिले। के गर्नलाई? अगमबानी बोल्नलाई होइन, अनि छङ्गाई गर्नलाई होइन, यो परमेश्वरको निम्ति यो राम्रो एकदमै सुन्दर चिज बनाउनेको निम्ति, चिजबिज बनाउनेको निम्ति, यो त मिस्त्रीको काम गर्नेको निम्ति मैले शक्ति दिएछु। परमेश्वरको शक्तिले मिस्त्रीको काम गर्यो, परमेश्वरको महिमाको निम्ति मिस्त्रीको काम गर्यो। अनि ये उदाहरण दिन्छु, ये कारणले मात्रै हो कि परमेश्वरको महिमा गर्ने स्तुति प्रशंसा मात्रै होइन, गीत गाउने मात्रै होइन, बजाउने मात्रै होइन, नाच गर्ने मात्रै होइन। मान्छे कतिजनाले चित्रद्वारा है के के काम बनाउँदै पनि परमेश्वरको महिमा गर्न सकिन्छ। जे होस्, लेवीको पुस्तकमा के लेखेको थियो भने स्तुति प्रशंसा अनि धन्यवादको बलिदान चढाउनुहोस्, विभिन्न तरिकाले गर्नुहोस्, विभिन्न तरिकाको रोटी तपाईँले चलाइदिनुहोस्, विभिन्न तरिकाको बनाइदिनुहोस्, अनि त्यसमा परमेश्वरको उपस्थिति रहन्छ। स्तुति प्रशंसामा परमेश्वरको उपस्थिति रहन्छ। अनि हामी त्यो हाम्रो मण्डलीमा हामीले हराउने हुँदैन त्यो कुरालाई। अनि हामी स्तुति प्रशंसा हाम्रो मण्डलीलाई मात्रै गर्ने हुँदैन, हामीले विभिन्न तरिकाले प्रत्येक दिनमा गर्नुपर्ने हो। अनि परमेश्वरलाई धन्यवाद दिँदै उहाँको उपस्थिति हामीले पाउन सक्छौँ। हुन्छ, हामी त्यो त्यति मात्रै हेर्नेछौँ आजको निम्ति। हामी प्रार्थना गरौँ।